हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. Please share and subscribe अनि कमेन्ट के के भन्छ होइन। आज चाहिँ हामी के अरे कोशी टापु आइरहेको छौँ।
कोशी टापु।
मोबाइलको फोनमा चार्ज नभएर यहाँनिर अहिले चाहिँ म अगाडि आइसकेको छु, पछाडि अलिक लाज लाग्यो कि पछाडि हाम्रो ग्याङ आउँदै हुनुहुन्छ, जुम गर्न मिल्दैन रहेछ। अनि हामी हिँडेको चाहिँ यहाँ कति किलोमिटर हिँड्नुपर्छ अरे म्याम?
अहिले 3.5 किलोमिटर।
अनि हामी अरू
हामी चाहिँ 3.5 किलोमिटर हिँड्नुपर्छ भने चाहिँ अगाडिबाट। अहिले हामी आधी घन्टादेखि हिँडिरहेको छौँ। अरू अहिले अत्तो पत्तो छैन, अब कति टाइम लाग्छ थाहा छैन।
थाहा छैन। अनि हामी यस्तो घाममा हिँडिरहेको छौँ, हामीसँग वाटर पनि छैन, हामी तिर्खाले प्याक प्याक भएर पुग्ने अवस्था आइसकेको छ। उहाँहरू म्यामहरू हेर्नु कति जोसका जग्गाको साथ अगाडि अगाडि गइरहनु भएको छ, देखिरहनु भएको छ होला। अनि हामी पनि अगाडि अगाडि अलिक पछाडि पछाडि आइरहनु भएको छ उहाँहरू।
हाम्रो खुट्टामा छाला फोका सबै भइसकेछ। अनि
भगवान् सबै भएको छ। हाम्रो चाहिँ यो आउटफिट होइन, यसरी हिँडिरहेको छौँ। अनि कति मिनट भयो, 1 मिनटको भिडियो भएछ।
त्यसलाई यता फर्स्ट गर्नु न, फर्स्ट गर्न मिल्दैन
यो चाहिँ हाम्रो कोशी टापु भित्रको भ्यू हो।
जाने बाटो।
एकदम घनघोर जङ्गल छ। अनि अहिले हाम्रो यो गाउँतिरको फोरेस्टहरूमा चाहिँ एकदम डढेलोले सताइरहेछ। अनि मैले यहाँ देखेको डढेलो चाहिँ लाग्दैन रहेछ है, जताततै हरियाली नै हरियाली छ। अनि म्याम तपाईँलाई यो हिँडिरहँदा कस्तो फिल आइरहेछ भनिदिनु पऱ्यो, जनता जान्न चाहन्छन्।
मलाई यस्तो फिल आइरहेको छ कि म जिन्दगीमा नआऊ, किनभने यहाँ साधन छैन,
अनि म्याम तपाईँलाई कस्तो फिलिङ आइरहेछ भन्नु त, सुरुमै खकाइदिनु भयो भए पनि बोल्नु।
साधन छैन।
गर्मी गर्मी हाई गर्मी, अझै हावाहुरी आइदिएको भए कति राम्रो हुन्थ्यो।
अनि तपाईँलाई ल उडाएर लान्थ्यो त।
त्यही त नि। अनि
अनि तपाईँलाई तिर्खा लागेको छ कि छैन भनिदिनुहोस् त, जनता जान्न चाहन्छन्।
यहाँ मेरो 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 इसा मेरो
अति अति तिर्खा लाग्यो, पानी पिएको पुछुइन।
यहाँ आउनु आफ्नो बाइक लिएर आउनु न त, त्यस्तै नआउनु भए नआउनु, साधन छैन, मरेर प्याक प्याक हुन्छ, खुट्टामा खोका आउँछ, पानी
बिचरा आउनेहरूलाई त्यस्तो नभनिदिनु है।
खोका खोका
छैन। त्यही हो जे पनि।
अनि सन्ध्या म्याम ल मेरो मलाई सोध्नु न केही क्वेसन छ, यसरी नै गर्नु न त्यसरी।
भन्नु कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम त्यो खुट्टामा हुन्छ नि फोका फोका उठेर पनि फुटिसक्यो, हिँड्नलाई एकदम गाह्रो भइरहेछ। अब अरू त के भन्नु, तिर्खा पनि लागिरहेछ। अब हामी अझै कति हिँड्नुपर्ने त्यो थाहा छैन। हामी हाम्रो डेस्टिनेसनमा पुग्न अलिकति बाँकी नै छ होइन।
अनि मुखभरि रातो पिरो के लाउनु भएको हजुरले?
त्यहाँनिर हामी कुन मन्दिर अरे, कङ्कालिनी मन्दिर गएको थियौँ।
कालकाली मन्दिर।
त्यहाँको बाजेले लगाइदिएको थियो, म बसमा आउँदा सुतेको थिएँ नि त। अनि सबै कपडाभरि लागेको छ, मुखभरि लागेको छ। अब अरू सोध्नुहोस् न, यसरी त्यसो नपार्नु, ठाडै पार्नु ल, यसलाई रोटेट गर्नुपर्छ। अनि हाम्रो सरहरू चाहिँ यहाँ रनिङ गर्दै हुनुहुन्छ, अलिकति मोटो हुनुभयो अरे अनि कुद्नको लागि।
मलाई थाहै छैन कसरी थाहा।
होस् नजाउँ।
अनि म्याम तपाईँलाई कस्तो फिलिङ्स आइरहेछ, गल्नुभयो
ए मेरो खुट्टा झमझमाइसक्यो।
हो र? गल्नुभयो?
झमझमाउने।
अनि म्याम तपाईँलाई कस्तो आएछ, थकित अवस्थामा देख्छु। हेर्नु होला, हामी अगाडि अगाडि हिँडेर गल्यौँ, हाम्रो म्यामहरू गइसक्नु भयो। यता सरहरू आउँदै हुनुहुन्छ। टापु घुमेर कस्तो फिलिङ्स आइरहेछ त भनिदिनु, जनता जान्न चाहन्छन्।
थकाइको ठुलो एकदम महसुस भइरहेछ। यति गलेको त कास हिँड्न त हिँडेको थिएँ, तर धेरै वर्ष अगाडि।
यति कहिले हिँड्नु भएको थियो? अनि तपाईँलाई कस्तो आइरहेछ त? पुरै निधार रातै अनुहार रातै छ, यो के कारणले भएको होला, जनता जान्न चाहन्छ। ल भन्नु,
जानै पर्छ गन्तव्यमा।
ल जानुपर्छ भने जाऊँ।
तपाईँ अब फर्किने नल्याउनु जानु रे दुई।
किन?
अब 200 त हो नि, 261 मिटर।
यहाँ हाम्रो म्यामहरू चाहिँ एकदम गलेको अवस्थामा हुनुहुन्छ, सबैजना बस्नु भएको छ बाटो बाटोमा। हामी चाहिँ अहिलेसम्म पनि घुमिरहेछौँ यी कोशी टापु वन्यजन्तु आरक्षण भनेर। अहिलेसम्म पनि पुगिसकेको छैनौँ हामी, अझै कति घन्टा लाग्छ हामीलाई हिँड्नलाई। पछाडि म्यामहरू आइरहनु भएको छ आस्ते आस्ते होइन, एकै लाइनमा। कस्तो उल्टो देखियो, एकछिनमा सुल्टोबाट देखाउँछु। सेभ the crocodile गोहीको संरक्षण गरौँ, कोशी टापु वन्यजन्तु आरक्षण कार्यालय। हामी चाहिँ यहाँ आइपुग्यौँ। अझै कति किलोमिटर हिँड्नु छ यहाँनिर।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।